कुकुरको होइन हौ, कुखुराको मासु ल्याइदिएको हो कि? कसम साथीहरू भन्दा चिम्पान्जी जस्तो देखेको छैन। ड्याम्मै मेरो बहिनीलाई पाडा बनाउनु सिका।
ब्युटिफुल भयो म, ब्युटिफुल।
टनक्क तन्किन्छ हाम्रो तरुनीहरूको जस्तो चिल्लो भन्नु त। भन्दाखेरि अनुहार चाउरी पर्छ नि। गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको अर्को नयाँ भ्लगको सुरुवात भइसकेको छ साथीहरू। म चाहिँ भ्लग स्टार्ट गर्ने भर्खरै निक्लेको, ओछ्यानमा सुतिरहेको थिएँ, म बोजूसँग सुतिरहेको थिएँ। अनि अहिले चाहिँ म माइतमा छु। अनि टक्क यस्तो भ्लग स्टार्ट गर्नु पऱ्यो अन्त यस्तो निक्लेको त यसो हेर्दा त साइडमा त मेरो बहिनी त खाजा खाँदैछ, सफा चटी बनाउनु आँटेछ हौ होइन। कति बज्यो हौ भात के खाजा हौ यस्तो?
भोकले कस्तो भयो?
कस्तो भयो अरे?
भोकले।
म नि
राति गुन्द्रुक खाएको कि गुन्द्रुकले ओभर छिटो भोक लाग्यो।
राति तिमीलाई गुन्द्रुक खाएको, म लाइभ बस्थेँ त्यहाँ भात तरकारी खाएको, मुखमा किरा चपाएर ए गरेको भए लाइभमै मान्छेले सोध्दै थियो के भयो बेबुलाई के भयो त।
बस्नु नभए एकदम पाप भइरहेछ।
ओ साथीहरू, हिजो चाहिँ बहिनी यहाँ धान रोप्नु गएको रहेछ, उहाँ पर धान रोप्ने कार्यक्रम चलिरहेको रहेछ। अनि मेरो बहिनी चाहिँ खेताला गएको रहेछ। अनि त्यो एक दिन मात्र रोप्यो भने साथीहरू त्यस्तै हुन्छ क्या, कस्तो गाह्रो हुन्छ। अब हिजो रोप्यो, अब कैडा लाग्छ नि त। अनि आज पनि एक दिन अझै एक दिन रोपेर थप्यो भने चाहिँ एकदम हात खुट्टा दुखेको पनि अलिकति सन्चो हुन्छ। तर अब हिजो रोप्यो, अब
कस्तोमा जाम आज धान रोप्नु आया म घिस्रिने।
आज रेस्ट भएपछि साथीहरू मान्छेको मरेकै जुनी हुन्छ, कम्ती दुख्दैन अररिया। अनि साथीहरू यहाँनिर चाहिँ हाम्रोतिर चाहिँ पुरा धान रोप्नको लागि यस्तो भइसकेको छ, यस्तो वातावरण भइसकेको छ। तपाईँहरूकोतिर चाहिँ धान रोप्ने वातावरण कार्यक्रम कस्तो कस्तो चल्दैछ? यता मेरो बुवा चाहिँ फोहोर जलाउँदै हुनुहुँदो रहेछ। मम्मी चाहिँ कहाँ जानुभयो? ए म चाहिँ साथीहरू भर्खर उठ्दैछु। ए हाम्रो पनि आली लगाइसक्नु भएको रहेछ त नि। ए साथीहरू हाम्रो पनि त्यहाँ खेत चाहिँ धान रोप्नको लागि रेडी अवस्थामा हुँदैछ है। अब कहिले रोप्छन् चाहिँ थाहा छैन। अनि त्यही हो।
अनि त्यतिखेर मेरो पनि पाप हुन्छ भन, त्यतिखेर तेरो पनि पाप हुन्छ।
के अरे? साथीहरू हाम्रो घरको धान रोप्ने बेला चाहिँ मेरो नि पाप हुन्छ। एक दिनमै हामी तर एक दिनमै नसिध्याउने साथीहरू, भोलिपल्टको लागि पनि रोप्नलाई राख्नुपर्ने हुन्छ। किनभने एक दिन मात्र रोपेर चाहिँ रेस्ट गर्यो भने त आमामामामाम, तपाईँहरू धान रोप्नुहुन्छ भने तपाईँहरू खेतमा काम गर्नुहुन्छ भने खेतमा मात्र काम गर्दा होइन क्या साथीहरू, जे काम गर्दा पनि अलिकति हुन्छ नि अब हुन्छ हात खुट्टा कटकट खाने दुख्ने गरेको काम छ भने चाहिँ एक दिन मात्र गऱ्यो भने मरेकै जुन हुन्छ। अब त्यो धान रोप्नुको मात्र कुरा चाहिँ होइन कि साथीहरू, त्यो हुन्छ नि अरू अरू त्यो ज्यामी कामहरू गर्दा पनि एक दिन मात्र गऱ्यो भने आमामामामामा म त भोगेको छु नि त साथीहरू, मरेकै जुन हुन्छ। अनि भोलिपल्ट पनि पर्सिपल्ट पनि गर्दै गर्दै गयो भने चाहिँ त्यति साह्रो जिउ हात खुट्टाहरू चाहिँ दुख्दैन होइन। सो हाम्रो चाहिँ 4 कोला 5 कोला 5-6 कोला यता पनि रोप्ने हो हाम्रो, यता 4 कोला रोप्न पर्छ। हामी 4 कोला त भयो भने त एक दिनमै सिद्धिन्छ, तर हामी एक दिनमा नसिधाउनु 2 दिन गरेर रोप्नुपर्छ नि नेप्टी। हाम्रो त भन्नुहुन्छ भने साथीहरू जिन्दगीको गोरेटोमा एउटा बोटमा चाहिँ एउटै यसरी आँप फलेको थियो, पाक्छ र खाम भनेको, खोइ पाक्ने छाँटकाटै छैन के भएको। अनि यतातिर देख्न सक्नुहुन्छ सानो अम्बकको बोट थियो होइन। होइन यो बोटले थाम्न नसक्ने गरी चाहिँ किन फल्नु भन्छु क्या म चाहिँ होइन। बाफ्रे आफ्नो क्षमता जति छ त्यति फल्नु नि, लटरम्मै लटरम्मै फलेर भन्नु न, बोटले नथामेर हामीले यस्तो यस्तोहरू पनि लगाएको, तर पनि नथामेर चाहिँ माथि थारो परेको हाँगाहरू सबै मुनि घोप्टो परे, यहाँ भ्याइ नभए माथि खाजा आमामामामामा खै के हो बा, उसलाई निउरी नै भएको छैन कसैलाई।
म त नि
ल साथीहरू आमा कति मजा उठ्ने बित्तिकै खाजा आउँछ। अब टक्क लगाएर मुख सुख धोएर चाहिँ म नि खाजा खाइहाल्छु ल। सो खाजा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, एकतिर भुटेको भात छ अनि एकतिर चाउचाउ छ। भन्नुपर्दा साथीहरू सबै मान्छेको जिन्दगी चाउचाउमै अडेको छ है क्या हो। झन् हाम्रो घरमा त चाउचाउ त एकदम कम्पलसरी हो, एकदमै। बोजूलाई नि चाउचाउै खानुहुन्छ, मन पनि पराउनुहुन्छ नि त बोजूले त चाउचाउ नै खानुहुन्छ। ए यहाँ आफ्नो पनि चाउचाउ र भात खाइँदैछ। लौ न नि बोजू, पानी पर्यो पानी पर्यो।
पानी परो परो टटिरो तर्यो, मलाई माग्ने केटा सेरोटीले मरो।
ए ए बा गीत सुन्नुभयो साथीहरू, पानी परो परो खै के गरो अरे, मलाई माग्ने केटा छेरौटीले मरो अरे। छ्या साथीहरू भन्नुहुन्छ भने आज यसो झस्सै इटरी जाने सानो काम थियो र चाहिँ म माइत आएको, पानी परेर सत्यानाशै हुँदैछ साथीहरू। अनि।
यताभित्र चाहिँ के हुँदैछ कुन्नी?
यहाँ छ चाँचीको प्योर मासु, यता छ कुखुराको, यता कुखुराको बोजूलाई
ए सुँगुरको मासु, यता कुखुराको, त्यहाँ कुखुराको मासु पाक्दैछ, यहाँ सुँगुरको मासु पाक्दैछ। बेसार हालेको छैन कि क्या हो? बेला भएको छैन।
भर्खर त हालेको।
ए ल ल ल साथीहरू, बोजूले चाहिँ सुँगुरको मासु खानुहुन्न, अनि त्यही भएर चाहिँ बोजूको लागि कुखुराको, हाम्रो लागि चाहिँ सुँगुरको मासु। ए मासु भात खाने हो पानी परेको बेलामा। अनि फेरि बोजूले सुँगुरको मासु ल्याएको छ भन्ने सुन्नुभयो भने त उता फाल्दै पकाएको कुखुराको पनि खानुहुन्न क्या, छोइछाइ गरायो भनेर। त्यही भएर तपाईँको चाहिँ के को ल्याङ ल्याङ हौ जहिले जहिले के भयो भन्नु त? के गरिदिएको हौ मुखभरि दलेर? मिठो छ त अनि हौ, किन कराइराखेको? किन चाहिँ कराएको आमालाई?
मिठो भयो।
मिठो छ खानु नि।
यति खाएको
भयो अब म त खान्न यहाँ, नखाने।
यति
तपाईँ चाहिँ किन कराइराखेको आमालाई? झन् आमाले कुखुराको मासु ल्याएर पकाइदिएको छ।
कुकुर।
कुकुरको होइन हौ, कुखुराको मासु ल्याइदिएको हो कि? चुप्पा लागेर खानु।
ल।
के भनेर चाहिँ कराएको? नकराइ खानु है। यहाँ फेरि म त्यहाँ भित्र गएको फेरि कराएको सुने भने नि फेरि म। खानु खानु। सो साथीहरू, अब अहिले चाहिँ हामी दिदीबहिनी चाहिँ रेडी पनि भइसकेको छौँ अनि हामी जान लागेको इटरी। अनि मेरो बहिनीको चेहरा देख्न सक्नुहुन्छ हम्काउने, हम्किने बोकेरै जान्छस् यो।
हम्किने होइन, एकछिन मात्रै। कस्तो गर्मी हुन्छ नि, लाइन पनि छैन।
यसलाई के साह्रो पसिना आएको, मलाई भन्दा डेन्जर पसिना आउँदो रहेछ। सो साथीहरू, अहिले चाहिँ पानी पनि रोकेको छ, अनि त्यो पानी परेकै मौकामा चाहिँ हामी चाहिँ अब यहाँदेखि चाहिँ फटाफट जानुपर्ने हुन्छ इटरी। अनि हामी चाहिँ इटरी किन जानु लागेको त्यो राख त हम्काउने, अब हेलमेट बोकेर आऊ। साथीहरू, जिन्दगीको गोरेटोमा अब यसो बहिनीलाई अब 12को इक्जाम दिइहाल्यो, पास चाहिँ हुन्छ कि हुँदैन थाहा छैन। खासै हेर्दाखेरि त पास हुने खालको छाँटकाट पनि म चाहिँ अलिक देख्दै छुइनँ होइन। अनि अब यसो एउटा न एउटा केही न केही त सिप सिकाइदिन पऱ्यो नि त होइन। अब त्यति सिकेर त मान्छेले जिन्दगीमा गर्न त केही गर्ने होइन, तर गर्ने मान्छे चाहिँ गर्छ है साथीहरू। फेरि हामी एउटा केही नसिके पनि आफै गरियो, यहाँसम्म आइपुग्यो होइन। अब यो त अब अहिले त युट्युब जर्नी स्टार्ट गरियो, त्योभन्दा अगाडि पनि धेरै स्ट्रगल गरियो, जुन कुरा चाहिँ तपाईँहरूले अब कतिलाई थाहा होला कतिलाई थाहा नहुन पनि सक्छ होइन। धेरै कुराहरू चाहिँ मैले देखाएको पनि छुइनँ, किनभने स्ट्रगल मेरो डेन्जर स्ट्रगल पछि मात्र म चाहिँ युट्युब जर्नी स्टार्ट गरेको हो नि त। सो त्यही भएर त्योभन्दा अगाडिको कति कुराहरू चाहिँ हजुरहरूलाई थाहा पनि छैन होइन। अनि म चाहिँ मेरो बहिनीलाई चाहिँ यसो अब अहिले त ट्रेन्ड नै के भएको छ, जापान कोरिया जाने होइन। अनि मैले यसो सोचेँ त्यो त मेरो बहिनीलाई यसो जापान कोरिया पठाइदिउँ कि क्या हो भन्ने बित्तिकै अब त्यहाँनिर त ल है तिम्रो बहिनीलाई चाहिँ मैले जापान लगिदिएँ भनेर थपक्क टिपेर त लगिदिँदैन साथीहरू होइन त। अनि त्यही नलगिदिने भएपछि अनि यसो ल्याङ्ग्वेज जापान कोरियन ल्याङ्ग्वेज पढ्छ के हो भन्नु नै आउँदैन घरिघरि त। जापान कोरियन ल्याङ्ग्वेज पढाइदिउँ भनेको यसको दिमाग हेर्दाखेरि खासै यसले उँभो लाउला जस्तो छैन साथीहरू। यसले चाहिँ मेरो पैसा चाहिँ चुर्लुम्मै चुल्लीभर पानीमै डुबाइदिएला जस्तो छ, दिमाग त्यति साह्रो छैन होइन। अनि त्यही भएर चाहिँ मेरो चाहिँ दिमागमा चाहिँ अर्को के आयो भने चाहिँ यसलाई के भन्छ साथीहरू, बारिस्टा कि बारटेन्डर, बारिस्टा भन्छ होला सायद।
बारिस्टा
मलाई यस्तो बारेमा थाहा छैन साथीहरू, म कहिले जिन्दगीमा गएर क्याफेमा गएर एउटा कफी त माग्नु आउँदैन, अर्डरै गर्नु आउँदैन। त्यही हो अहिले थाहा भएको भनेको एउटा क्यापिचिनो भन्न आउँछ, त्यो क्यापिचिनोमा यसो पाना साना बुट्टा भएको हात दिइरहेको रहेछ होइन। म त रिस उठेर मरिहाल्छु हौ त्यो क्यापिचिनो खानु पनि। यहाँ ल्याउइन्जेल चाहिँ पाना हुन्छ, त्यो चिनी हालेर घोलेपछि सक्यो पाना साना बुट्टा सुट्टा मरेकै चिनी हुन्छ। अनि अब बहिनीलाई चाहिँ टक्क लाएर चाहिँ त्यही कफीमा पाना घोडा पुतली फुल बनाउने चाहिँ त्यो सिकाइदिन पर्यो। मैले सिकाउने होइन, मतलब त्यहाँ गएर चाहिँ एडमिसन गराएर चाहिँ यसलाई चाहिँ त्यहाँनिर ट्रेनिङ गराउन पर्यो भन्ने मेरो विचारमा आएर चाहिँ पसिना कस्तो आएको, आमामामामा, मेरो त मेकअप त सबै सत्यनाशै भयो त।
मेरो झन्
ओ my God, set oh set. अनि त्यही भएर बहिनीलाई चाहिँ त्यहाँ इटरीमा चाहिँ अब इटरीतिर धरानतिर टर्ने छ। मैले चाहिँ धरान पनि जोइन गराइदिएको भए चाहिँ हुन्थ्यो, तर यस्तो हुन्छ धरान जाने गाडी चाहिँ हाम्रोतिरबाट चाहिँ एउटा मात्र छ। अनि जुन चाहिँ अब घर जानु आउनु धरान पुग्नु आउनु यसलाई चाहिँ अलिकति गाह्रो पनि हुने भयो होइन। अनि अब यहाँ घरमा पनि त अब कोही छैन, अरू सघाउ पकाउ गर्न नि मिल्दैन। सो त्यही भएर चाहिँ यसलाई चाहिँ मैले इटरी लगेर जोइन गराउनु सोचेँ। सो त्यही भएर चाहिँ आज हामी इटरीमा चाहिँ कुनमा गराउने यसो त्यहाँ सोधखोज जानकारी लिन पऱ्यो नि त। त्यत्तिकै लगेर ड्याम्मै ल मेरो बहिनीलाई पाना बनाउनु सिकाइदिनु कफीमा भनेर भएन साथीहरू। त्यहाँ यसो त्यहाँ दुई तिनवटामा चाहिँ गएर यसो बुझेर के कति लाग्ने रहेछ भनेर चाहिँ यहाँ म लाउँछु त ल। त्यही हो, मेरो बहिनीको लागि चाहिँ त्यो बारिस्टा कि बारिस्टा, त्यही बारिस्टा भन्ने चिज चाहिँ यसो सिकाइदिन पर्यो भनेर चाहिँ लिएर जाँदैछु म है। अब चाहिँ चट्ट लगाएर हामी चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ साथीहरू। पसिना हेर्नु न पसिना, ओ my God, क्या ये के हामी छोरी मान्छेहरू चाहिँ यस्तो घामतिर ब्युटिफुल भएर नहिँड्नु, हामीले चाहिँ पसिना आएर लगाएको पाउडर पनि जाओस् त। साथीहरू हामी चाहिँ बहिनीको के भन्छ त्यो के परे बारिस्टा, त्यही भए पनि साथीहरू त्यही कफीमा कफी अरे कफीमा पाना बनाउनेमा चाहिँ एडमिसन गराएर आयो होइन। अनि त्यत्रो पैसा तिरेर एडमिसन गराएको छु, कसम भनेको ध्यान दिएर यसले नि त्यो सिकेन भने त यसको त म फेरि मुन्टो सुन्टो चुडाइन्छु होला फेरि हो। त म त्यत्रो पैसा दिँदा गत गत भएन मनमा, केही गर्छु म भन्ने भएको छैन मनमा। यस्तो ध्यान दिएर पढ, यस्तो ध्यान दिएर पढ, तैँले त्यो पाना बनाउँदा बनाउँदा भोलि पर्सि त्यो सिकिसक्दाखेरि मेरो अनुहार पनि बनाउने गरेको बन, बुझिस् नि। अनि साथीहरू हामी चाहिँ यहाँनिर आउँदा आउँदै अब बाटोमै पऱ्यो भाटभटेनी, अनि त्यही भएर हामी आयौँ भाटभटेनी। अब जान आँटेको उता माथि चढेर त्यहाँ जाबामा हाम्रो साथी छन्। अब यस्तो हुन्छ हजुर। अनि साथीहरू मेरो भन्नु चाहिँ नि त के भन्नु पर्दाखेरि चाहिँ होइन, अब भाटभटेनीमा आइगयौँ चढिगयौँ होइन। अनि यहाँनिर चाहिँ खासमा केही नकिने पनि केही नखाए पनि टक्क लगाएर त्यहाँनिर जाबाभित्र छिरेर चाहिँ एसीको हावा चाहिँ खाने हो म्याकपुरी। यसो साथीलाई भेट्ने मौका नि पाइयो। अब फेरि त्यतिकै त एसीको हावा खान दिँदैनन् होला, यसो अलिकति एउटा कोल्ड ड्रिङ्क मगाउने अनि 2 घन्टासम्म खाइराख्ने है, बुझिस् नि। 2 घन्टासम्म हामीले चाहिँ एकदमै चिसोको आनन्द लिन पर्ने हुन्छ। एउटा कोल्ड ड्रिङ्क हामी 2 घन्टा लाएर खान्छौँ, जे होस् कि अरू केही नखाए पनि हामी एसीको हावा चाहिँ खाने हो साथीहरू।
अघि पनि आधी फ्यालेर हिँडेको, आज पनि फेरि।
आइपुग्यौँ हामी माथि, जा कुद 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 त कुद गएर उफ्री त। साथीहरू मैले चाहिँ होइन यहाँ आएर पनि बेसी हल्ला नै गर्ने ले गरिआइज त, लोकसम गरिआइज त कति ने। अनि साथीहरू मैले चाहिँ यहाँ आएर पनि सुख पाएन, यसो एसीको हावा खाइदिउँ भनेर भाटभटेनी छिरेको। यहाँनिर हाम्रो थरुनी बहिनीहरू सबैजना देख्न सक्नुहुन्छ यहाँनिर। ओहो, यो चाहिँ साथीहरू मोरङ्गे थारू ड्रेस हो, अस्ति नै पनि मैले लगाएको थिएँ, त्यो चाहिँ तपाईँहरूले देख्नुभयो होला। अनि आज सबै यहाँनिर बहिनीहरू उता पर भाइहरू सबैजना यहाँनिर चाहिँ खासमा चाहिँ कहाँ हिँडेको अरे?
हामी
हेर्नु त सबैजना थरुनीहरू एकसाथ भेला भएर घुम्न आएछन्। अनि उनीहरू चाहिँ मेरो सब्सक्राइबर पनि प्लस मेरो फ्यान पनि अरे उनीहरूले भनेको, तर खै थाहा छैन भने होला नि त, अब भनेपछि त पत्याउनै पर्यो साथीहरू होइन। साथीहरू सो अनि त्यही भएर चाहिँ सबैजना चाहिँ एकदमै थारुनी नै थारुनी भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो भ्लगमा देखाइदिएँ। ल ओके, सबैजनासँग मैले फोटो पनि खिचेँ। अब चाहिँ जान्छु ल, बाई बाई। हल्ला नगर न, मार्छौ, हल्ला नगर। यसलाई चाहिँ म्याम त्यति नै खाइराखौँ होला है, त्योभन्दा धेरै खाने चाहिँ अहिले अलिकति औकात छैन, त्यति भए पुग्छ।
छैन हिजो।
खासमा हामी यहाँ खाने नियतले आएको होइन, खासमा एसीको हावा खाने नियतले आएको है। ल ल ल जाऊ बिचरा, अब उसको काम त यताभित्र छ साथीहरू, के गर्नु गाह्रो छ, सबले आफ्नो आफ्नो काम गर्न पर्ने हुन्छ। जो साथी भए चाहिँ यतिको चाहिँ रमाइलो हुन्छ, ब्लाङ ब्लुङ बोल्न पायो। अनि साथीहरू के जाति हो, अलिअलि चासक चुसुक खाइयो होइन।
ल बाई बाई, आयो भेट्यौ, खुसी लाग्यो।
अनि भरे एकछिन धेरै पनि अस्ति भर्खर त धरानमा चाहिँ के आलु भेटेको नि ल।
धेरै पछि भेट्यौ, खुसी लाग्यो। जाबामा धेरै पछि आयो नि त तिमी पिजी मान्छे।
अनि जाबामा चाहिँ धेरै पछि आएको म होइन साथीहरू। अनि के भन्छ यहाँ आएर चाहिँ एकछिन अझै 2 घन्टा जति म हावा खान्छु सोचेको थिएँ, तर यो हावाले मलाई चाहिँ फुल्लेलै जस्तो भयो, त्यही भएर म निक्लेको अब।
त्यही भएर मेरो चाहिँ अवस्था अझै पनि अस्तिकै जस्तै छ, त्यही भएर धेरै नबोलौँ होला। Bye bye.
ल बस ल, गयो साथी ल। ओके ल साथीहरू हामी लाग्यौँ ल, बाई बाई। ल साथीहरू अब हामी चाहिँ दिदी बहिनी निक्लेको, छिटो जानुपर्ने हुन्छ घरतिर। अब यहाँ भाटभटेनीमै जिन्दगी बिताएर त हुँदैन, ल लाग्यौँ है हामी। त साथीहरू हामी चाहिँ अहिले कालाबजार आइपुग्यौँ। अनि भन्नुहुन्छ भने मैले यहाँ आउँदा आउँदा चाहिँ के सोचेँ भने चाहिँ होइन, यो जुन यो मास्क देख्दै हुनुहुन्छ होइन, अब धेरैजनाले चाहिँ थाहा पनि होला यो मास्कको बारेमा होइन। अनि यो मास्क चाहिँ भन्नुहुन्छ भने मैले चाहिँ के दिमागमा सोचेँ भने जस्ट एउटा रमाइलोको लागि, अब मेरो मम्मी बाबाले त यो त कहिले देख्नु भएको छैन नि त, प्लस अनि युज पनि गर्नुभएको छैन होइन। अनि अब यो लगाएपछि चाहिँ निकाल्ने बेला कति मान्छेको चाहिँ पाप भएको नि तपाईँहरूले देख्नुभएको होला, कतिलाई दुख्छ नि त, कति गाह्रो नि हुन्छ होइन। अनि अब म चाहिँ सोचिरहेको छु फर्स्ट टाइम आज आज चाहिँ मेरो मम्मी बाबालाई लगेर लगाइदिने वाला छ होइन। हेर मम्मी बाबाको रियाक्सन के हुन्छ। दलिन्जेल त केही रियाक्सन हुन्न, सुकेपछि उकाउने बेला चाहिँ let's see मेरो मम्मी बाबाको रियाक्सन कस्तो हुन्छ। प्लिज गाइस गाली चाहिँ नगर्नु होला, एउटा जस्ट रमाइलोको लागि मात्र हो है। सो म चाहिँ लिएर जाँदैछु है, यो 250 रुपियाँ दाममा किनेको भर्खरै। अब यो लिएर गएर चाहिँ मम्मी र बाबालाई दलिदिने हो, हेरौँ है कस्तो हुन्छ रियाक्सन, हेर्नु चाहिँ नबिर्सिनु ल साथीहरू। अब अहिले चाहिँ छौँ हामी घरमा। अनि आज चाहिँ मैले बिहानदेखि खाना नै खाएको थिइनँ, सो एकदम भोक लागेको अवस्था। अनि अहिले चाहिँ हामी खाना खाँदैछौँ, देख्न सक्नुहुन्छ सुँगुरको मासुसँग चाहिँ। अनि बिहानको भात चाहिँ भुटेको होइन, भुटेको अहिले बल्ल आनन्द भयो। अनि एउटा यस्तो नि त साथीहरू कुरा, अब बहिनीलाई अब त्यत्रो पैसा लाएर अब त्यहाँनिर अब एडमिसन भन्छ के भन्छ जे भयो भने त्यहाँ पैसा तिरेर आयौँ। अब भोलिदेखि ऊ क्लास जानुपर्छ, दिनको 2 घन्टा मात्र हुन्छ अरे क्लास पनि, ठिकै छ होइन। अब मेरो विचार चाहिँ मलाई चाहिँ डर भनौँ कि रिस भनौँ कि त्यसमा चाहिँ के लाग्छ भने म आफ्नै बहिनीको विश्वास लाग्दैन हौ, म आफ्नै बहिनीको विश्वास होइन, मलाई त कसैको पनि विश्वासै लाग्दैन, जमानै अहिले त्यस्तो भइसक्यो है। अब हामी चाहिँ अब हुन्छ नि एउटा अब दिदी भएको नाताले अब बहिनीहरूलाई अब एउटा बाटो देखाइदिनु हाम्रो पनि कर्तव्य हो होइन त। अनि अब खासमा त कर्तव्य त आमा बाउको हो साथीहरू भन्नु पर्दाखेरि हो, तर नि ऊ आमा बाउको चाहिँ त्यता त्यस्तो पाप छ।
हो त हजुर हो।
अनि अब अलिकति सक्दाखेरि त अब किन होइन, अब आमा बाउले गरिदिन पर्छ भन्ने छैन, दिदीले सक्दाखेरि त आमा बाउ पछिको भनेकै अब दिदी हो होइन त साथीहरू, दाजु दिदी जो भए पनि अब घरमा भएको भनेको म हो। र त्यही हो, बहिनीलाई बाटो देखाइदिन्छौँ। अब त्यो बाटोमा चाहिँ कुन तरिकाले चल्ने कसो गर्ने भन्ने चाहिँ उनीहरूले पनि आफै बुझ्नु चाहिँ उनीहरूको पनि कर्तव्य हो क्या साथीहरू होइन त। अब मैले त्यहाँ त्यसो गरिदिएर आएँ, अब उसले कुन तरिकाले सिक्छ, अब म पनि गर्छु है अँ है भन्ने तरिकाले सिक्यो भने अवश्य पनि राम्रै होला साथीहरू होइन। के सोचिरहेको छौ हौ तिमीले? अब हामीले अब जति सक्दो बाटो देखाइदिएको छौँ, अब उनले पनि त्यही तरिकाले राम्रो गर्दै जानु पर्यो होइन। अब भोलिदेखि क्लास जान्छ सरासरी। अनि आज उसको लागि नोटबुकहरू पनि लिएर आएको छौँ, नोटबुक र एउटा डट पेन लिएर आउनु भन्नुभएको छ नि त दाजुले। अनि त्यही हो, भोलिदेखि नोटबुक बोकेर जान्छ। अब बरेलाई अब दिनकै गाडी भाडा आउनु जानु पनि पैसा दिनै पर्यो होला त होइन। अहिले त यस्तो समय आयो साथीहरू, मैले पैसाको महत्त्व बुझ्ने भइसक्यो नि त। मैले यिनीहरूलाई त मतलबै छैन, ए तिर्दियो हे म गएर पढिदिन्छु नि त भन्ने तरिकाले होइन, म गर्छु म के गर्छु भन्ने तरिकाले चाहिँ पढ्नुपर्ने हुन्छ। तिमीहरूले त्यो क्लास लिन पर्ने हुन्छ, त्यो सिकाउँदाखेरि एकदमै ध्यान दिएर एकदम कन्सन्ट्रेट भने कुनै म इङ्ग्लिस बोल्दिनँ साथीहरू, क्यान्सल मेरो जिन्दगीबाट इङ्ग्लिस, मलाई कुनै पनि प्रोनाउन्सिएसन गर्न आउँदैन। त्यहाँ चाहिँ तिमीहरूले होइन एकदमै ध्यान दिएर चाहिँ एकदमै सिक्छु भन्ने तरिकाले चाहिँ म पनि के गर्छु भन्ने तरिकाले सिक्न पर्ने हुन्छ। बुझेन भने सोधेको सोधै गर्ने, किन नसोध्ने साथीहरू, त्यत्रो पैसा तिरेर आएको छु आजको दिनमा होइन त। नबुझ्दै पछि सोधेको सोधे गर्ने, लेखेको लेखे गर्ने, त्यो सिकेको सिके गर्ने, त्यो पाना बनाउनु जबसम्म आफूलाई राम्रो पर्फेक्ट भइसक्दैन तबसम्म बनाएको बनाइ घोटेको घोटे गर्न साथीहरू, त्यही हो होइन। अब हामीले चाहिँ गार्जेन भएर होइन, एउटा गार्जेनको रूपमा उनीहरूको लागि बेस्ट गरिदिइसकेपछि उनीहरूले पनि हाम्रो लागि चाहिँ बेस्ट गरिदियोस् क्या। अनि उनीहरूले हाम्रो लागि बेस्ट गरिदिइसकेपछि त्यो हाम्रो लागि मात्र हुने होइन नि त, उनीहरूको पर्सनल लाइफमा पनि त्यो राम्रो चिज हुने हो नि त। सो त्यही सोचेर चाहिँ अब त्यता गरिदिएको छु, हेरौँ के कस्तो गर्छन् साथीहरू। अब भोलि पर्सि रिजल्ट पनि तपाईँहरूलाई म देखाइ नै हाल्छु साथीहरू है। साथीहरू भोक लागेको अवस्था, अब चाहिँ फटाफट खान्छौँ है। अनि अहिलेको हाम्रो कुरा चाहिँ बाँकी नै छ है, एकछिन खान्छु अनि त्यसपछि हाम्रो अहिलेको काम कुरा गर्नुपर्ने हुन्छ क्या। ल साथीहरू भात टन्न खाएर आनन्द भयो अहिले चाहिँ। अनि हाम्रो बोजू चाहिँ यता खाजा खाँदै हुनुहुन्छ, चाउचाउ खाजा है। कस्तो माया लाग्दो खानुहुन्छ हेर्ने, म सपक्क सपक्क हेर्दाखेरि पनि माया लाग्दछ। सो साथीहरू म चाहिँ अहिले यता घर पछाडि आएँ होइन। अनि अब यो मास्क चाहिँ म मेरो मम्मी बाबालाई लगाइदिने वाला छु होइन। अब यो लाएपछि उकाउँदा दुख्छ भन्यो भने त मम्मी बाबाले लाउनु मान्नुहुन्न। यो लाउँदा चाहिँ एकदम राम्रो हुन्छ, चाउरी परेको छाला पनि कति राम्रो हुन्छ, गोरो हुन्छ यहाँ हो भनेर चाहिँ यसो गफ लाएर चाहिँ यो दलिदिन पर्ने हुन्छ साथीहरू है। अनि मैले अगाडिदेखि नै भन्न छु, प्लिज नेगेटिभली चाहिँ नसोच्नु होला, जस्ट रमाइलोको लागि होइन। अब यो लाउँदाखेरि हल्का फुल्का दुख्ने मात्र हो साथीहरू, त्यो ज्यानै जाला भन्ने कुरा त हुँदैन हुँदैन होइन। हजुरहरूलाई पनि थाहा भएकै कुरा होला, मजाक हामीले त्यति मात्र गर्नुपर्ने हुन्छ जुन चाहिँ आफूले पनि सहन सकिन्छ होइन। अनि यो मैले पहिला एकचोटि दुईचोटि कतिचोटि लगाएको छु अर्काकोमा, अनि त्यसलाई उकाउँदाखेरि त अब के जाने जाने होइन, मैले पनि लगाएकै हो, उकाएकै हो। यो संसारभरि कति मान्छेले लगाइसके। सो मलाई चाहिँ मेरो मम्मी बाबाको यो लाउँदाखेरिको अनि लगाइसकेपछि उकाउँदाखेरिको रियाक्सन चाहिँ अब्बरै हेर्न मन लाग्छ। आयो हजुरहरूलाई पनि मनपर्छ होला। सो एकदमै पोजिटिभली र एकदम इन्टरटेन तरिकाले हेरिदिनु होला, रमाइलो गरिदिनु होला तपाईँहरू पनि है। ल साथीहरू अब है के गर्नु थाल्नुभयो हौ तपाईँ चाहिँ फेरि? ए नेप्टीको चुरा पो गोलो बनाइदिँदै हुनुहुँदो रहेछ बा। लु छोडिदिनु न त्यो, लु आउनु मम्मी बुवा लु सबैजना। अब हामी नि यो लायो भने कि के हुन्छ भने तपाईँहरूको यो गाला चाउरी परेको छ नि, अलिक तनक्क तन्किन्छ, हाम्रो तरुनीहरूको जस्तै चिल्लो गाला हुन्छ है।
कहाँ जानु अनि चिल्लो गाला बनाएर लन्डन?
कि भए तपाईँलाई त्यहाँ फेसन सोमा बोलाइ पो हाल्छ कि एक एक बिताको लुगा लाउनलाई।
ए, म त के अरे एक बिताको होइन, आधी बिताको लाएर जान्छु।
लु आउनु, अब म लगाइदिन्छु। अनि हेर्नु न, यो लगाएपछि कति राम्री हुन्छ, तपाईँलाई थाहै छैन है। तपाईँ चाहिँ साइड लाग्नुहोस् त प्लिज। लाउनु मम्मी, सुरुमा मम्मी लाउनु आउनु त। त्यहाँ बुवा चाहिँ त्यो चुरा गोलो पार्दै हुनुहुन्छ। सबैभन्दा सुरुमा चाहिँ लेडिज फर्स्ट नि त साथीहरू। ए थुइया मरेकै जुनी होस्। लाउ है त। आयु। त्यो बुवा चाहिँ त्यहाँ बसेर हेर्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। हेर्नु त, तपाईँलाई हेर्दै हाँस्दै हुनुहुन्छ। ल यार, नहाँस्ने, हाँसो भने त फेरि अनुहार चाउरी पर्छ नि, फेरि हाँस्नु हुँदैन। चुप लागेर बस्नु, झन् हाँसु उठेको हाँसु उठेको गर्छ नि। तपाईँको साक्षी अब आइना हेर्नु साथीहरू। या झेल्यो, या झेल्यो।
तर्साउने जति भयो।
मन पर्यो? यता हेर्नु त, पोच दिनु पोच। आहा, कति राम्रो भन्नु न।
आहा।
अबे कति राम्री भएमा भन्नु न अब।
एकदम ब्युटिफुल भएँ म, ब्युटिफुल।
ल आउनु, तपाईँको पालो अब। अब मम्मीको पालो सक्यो, अब बाउको पालो। बाउको चाहिँ यता तालु तालुतिर सबैतिर लगाइदिउँ कि। तपाईँको त दारी नै दारी छ, दारी सारी। यता हेर्नु त, क्रिस जस्तो हुनुभएछ तपाईँ त, क्रिस। अनि त्यो त त्यहाँ अनि साथीहरू यहाँ दारी छ कि, अनि भरे दारी होइन, ठिक छ, तपाईँलाई यति ठिक छ, राम्रो देखेछ, राम्रो। ठ्याक्क पाना भइरहेछ त होइन त, हेर्नु त यतै। अनि निधारै त्यस्तो छ नि, त्यही भएर पाना बनाइदिएको। मिकी माउसको मुकुट जस्तो भएछ त। सो साथीहरू, मैले चाहिँ मेरो मम्मी बाबालाई मास्क पनि लगाइदिइसकेँ। सो जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, कस्तो राम्रो लागिरहेछ?
एकदम राम्रो।
राम्री हुन्छु बाला फिल भइरहेको होला होइन? तपाईँलाई चाहिँ यता यता मात्र लगाएर कस्तो हुन्छ अरे?
बाहिर कालो कालो हुन्छ होला, त्यता सेतो हुन्छ।
ए, यो जहाँ जहाँ मास्क लगाएको छ नि साथीहरू, त्यहाँ चाहिँ सेतो हुन्छु होला, अनि यता नलागेकोतिर चाहिँ मेरो अनुहार कालो हुन्छ होला भन्दै हुनुहुन्छ क्या बुवाले चाहिँ। अब एकछिन हामी सुकिन्जेल चाहिँ वेट गर्नुपर्ने हुन्छ है साथीहरू। सुकेपछि चाहिँ अनि उकाउने बेला चाहिँ हाम्रो मम्मी बाबाको रियाक्सन हेर्नुपर्छ ल। त साथीहरू देख्न सक्नुहुन्छ, अहिले चाहिँ मेरो मम्मी बाबा कतिखेर सुक्छ भन्ने प्रतीक्षामा बसिरहनु भएको छ। देख्न सक्नुहुन्छ चेहराहरू धुम त न न न न न, यता धुम त न न न न न न। बा हाँसिदिनु त एकचोटि।
हप्ती जस्तै देख्छ नि।
आज साथीहरू मेरो घरको सम्पूर्ण मान्छेहरूलाई चाहिँ हाँस्नुको दासी। बोजूलाई पनि बोलाएर टाँस्दिउँ कि क्या हो? बोजू, अनुहारमा दल्ने राम्री हुने, यस्तो क्रिम दल्ने अनुहारमा?
दल्दिनँ म त।
नदल्ने? के तरुनी हुँदा त नदलेको, बुढेसकालमा के दलिरहनु नि? ल बोजू नदल्नेहरू ठिकै छ। बोजूको त गाला पनि यस्तो यस्तो चाउरी परेछ साथीहरू, सबै त्यो यस्तो यस्तो चिरा चिरा परेछ। त्यहाँ टालो भने त फेरि बोजूको त पापै हुन्छ, त्यो उकाउँदा पनि छाला पनि यस्तो तन्किन्छ होला त अनि होइन। र साथीहरू त्यही हो, यहाँनिर चाहिँ एकदमै देख्न सक्नुहुन्छ
सम्पूर्ण महानुभावहरूमा
हाम्रो बुवाको चाहिँ उयो भइरहेछ साथीहरू, त्यो उयो हुन्छ नि त्यो पार्टीहरूतिर जाँदाखेरि त्यो कोरियन ड्रामातिर, चाइनिज त्यो ड्रामाहरूतिर यस्तो मास्कहरू लाउँछ नि, कालो खालको, कुन कुन कलरको हुन्छ नि, हो त्यस्तोहरू मास्कहरू लाउँछ, त्यस्तै भइरहेछ। हाम्रो मम्मीलाई चाहिँ देख्न चिम्पान्जी, ठ्याक्कै चिम्पान्जी है। आमामा कसम साथीहरू भन्दा चिम्पान्जी जस्तो देखेको छैन। आमामा झन् हाँस्दाखेरि त मुखभरि दाँत देखिँदो रहेछ। ऊ त एकजना हाँसेर त्यहाँ मर्न आँटिसक्यो, त्यहाँ देख्न सक्नुहुन्छ। हे भगवान्,
म चाहिँ यहाँबाट होइन, मम्मी र बुवाको अनुहार हेर्दै हाँस्छु।
तपाईँलाई कस्तो लागिरहेछ भन्नु, तपाईँको मन्तव्य राख्नुहोस्।
गन्तव्य।
सबैतिर कालो भने आँखा त मात्रै रातो देख्छ।
आँखा मात्र रातो।
त्यो त कालो हुन्छ।
तपाईँले देख्नुभएको थियो मोबाइलतिर यस्तो लगाएको?
कहिले लगाएको देखेको थिएँ, अब त्यही हो कि।
खै त्यस्तै हो कि कस्तो होइन? तपाईँलाई मम्मी, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त्यो लगाएर? ठ्याक्कै आम्मा, तपाईँ त होस् नबोल्नु।
राम्रै हुन्छु जस्तो
तपाईँ त ठ्याक्कै चिम्पान्जी जस्तो देख्छु हौ, मैले आफै देख्छु त्यस्तो। तपाईँलाई हाँस उठेको छैन मम्मीको अनुहार देखेर?
अघिदेखि हाँसेको।
आयो हाम्रो बुवालाई त अघि मम्मीलाई लगाइदिँदादेखि हाँस उठेको, उहाँ पर बसेर हाँसेको हाँसै हुनुहुन्थ्यो। हाँसेका तपाईँहरू पनि आफै हेर्नु त, हेर्दाखेरि हाँस उठ्दो देखेको छैन त। आमामामा, बरु बुवालाई त ह्यान्डसमै देखेको छ, ऊ हेर्नु त टक्क।
अब यसो गरेर हिँड्यो भने यसो गरेर
लुना है लु
आयो कसम साथीहरू बा, लु लु लु, धेर नहाँस्नु, हाँस्नु हुँदैन, अनुहार चाउरी पर्छ, अनुहार चाउरी पर्छ है।
ल त्यो धेरै नहाँस्नु, खुम्चिन्छ त्यो।
खुम्चिन्छ।
नहाँस्नु न, हाँस्नु हुँदैन, एकदम सिरियस पो भनेको त।
ज्ञानी ज्ञानी
यो लाएर त हाँस्यो भने यहाँ गाला चाउरी पर्छ कि, त फेरि नराम्रो भयो भने त म जिम्मेवारी हुँदैन नि, फेरि बेलैमा फेरि बोजू।
लगाइदिने तै हो, तँ जिम्मा नभएर को हुन्छ त? म हुन्छु।
त्यही भएर त भनेको, अब लगाइदिनेको त कुरा सुन
जसले लगाइदिन्छ फकाइ फकाइ उही जिम्मेवारी हुन्छ नि।
हो, त्यही भएर भनेको होइन, लगाइदिने मान्छेको त कुरा मान्नु पर्यो नि त, होइन त, त्यही भएर।
त्यही मानेर त मक्खै परेर बसेको त।
अनि धेरै नबोल्नु नि त,
अन्त अब नबोल्नु हुँदैन, बोल्यो भने मुख चाउरी पर्छ, नबोली बस्नु ल।
हस्
ल एकदमै।
साइलेन्ट।
ल साथीहरू, अहिले सुकेपछि भेट्नुपर्छ है। अब हामी उकाउने बेला क्या, रियाक्सन हेर्ने बेला। सुको सुको जस्तो छ। आ गर्नु त एकचोटि कस्तो हुन्छ, अप्ठ्यारो हुन्छ।
यहाँ सब तनक तनक हुन्छ।
अब उकाउनु पर्ने हुन्छ साथीहरू है, हेरौँ। खासमा त साथीहरू मैले धेरैवटा भिडियोहरूमा भनिरहेको छु, जस्तो सरप्राइज दिएको भिडियोहरूमा, हरेक चिजको भिडियोहरूमा मेरो घर परिवारको कसैको रियाक्सनै छैन, केही बाल मतलबै छैन, रियाक्ट नै गर्न आउँदैन क्या। अब आज पनि खासै मलाई रियाक्ट आउँछ जस्तो चाहिँ मलाई लागेको छैन, त्यही पनि let's see, हेरौँ। दुख्दो रहेछ त।
दुख्दछ नि। आ
ल देख्नुभयो त साथीहरू, हाम्रो घर परिवारको कसैको रियाक्सन त छैन, बालै छैन। कस्तो गोरी हुनुभयो, जानु ऐना हेर्नु जानु, आउनु बुवा तपाईँको पालो।
कस्तो गोरी गोरी देख्यो।
अब हेर्नु त साथीहरू, हाम्रो मम्मीहरू त फर्स्ट टाइम लाउनु भएको र त हाम्रो मम्मीहरूलाई त्यस्तो साह्रो आइया आथा त भएन त। अरू मान्छेहरूले चाहिँ साँच्चै नै त्यस्तो आइया र आथा त गरेको हो कि दुखेन त हौ मम्मीलाई त, कस्तो अजिर मान्छे हौ। अनि त्यो अरू मान्छेहरूले चाहिँ खै नाटकै गर्छन् कि साँच्चैको दुखेर त्यस्तो गरेको हो कि, त्यो मैले पनि त्यस्तो साह्रो चाहिँ आ गर्ने गरी मर्ने गर्ने चाहिँ फिल चाहिँ गरेको छुइनँ क्या।
त्यो नाटक पारेको होला क्या।
यो पनि मैले चाहिँ दुईचोटिसम्म लाएँ होला कि। अब यहाँनिर अब हाम्रो बुवाको रियाक्सन हेरौँ। खोइ हौ
खै दुख्यो त, दुखे पो आयो, दुखे पो आयो।
हेर्नु त साथीहरू, केही मतलबै छैन, दुखेकै छैन अरे त। अनि लु लु ला भएन साथीहरू, यो मेरो 250 रुपियाँ घेरा मात्र गएको छैन मेरो घर परिवारका मान्छेका रियाक्सन।
खोइ त दुख्दैन।
हे भगवान्, मेरो 250 रुपियाँ खोला खोला गयो नि त साथीहरू। म त यसो ब्ल्याक मास्क दलेपछि त आइआइया र आथा आइआइए भयो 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 ऊ आइआइए हुन्छ होला भनेर सोचेको थिएँ। ल है साथीहरू, यो पनि सेम त्यही भयो, चोक्टा खानु गएको बुढी झोलमा डुबेर मरी भने जस्तो, के एक्सपेक्ट राखेर गरेको छैन, ताइन तुई हातमा लाग्यो दुई भने जस्तै भयो।
गाडी भाँचिएर भएछ।
हे भगवान्, छा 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 छा। मेरो घर परिवारको मान्छेलाई चाहिँ यस्तो सरप्राइज, यस्तो केही रियाक्सनहरू आउला भनेर चाहिँ त्यस्तो केही एक्सपेक्ट नराखे नि हुने रहेछ। प्लस मेरो घरको मान्छेलाई प्राङ्क गर्दा नि बालै फरकै पर्दैन, ए होइन होला गरिदियो भने प्राङ्क गरेको नि बेइज्जतै हुन्छ। ल साथीहरू त्यही हो, मलाई चाहिँ खुब यो मेरो मम्मी बाबाको चाहिँ फर्स्ट टाइम हो, ओभर रियाक्सन हेर्नु पर्यो भनेर फेस मास्क लगाइदिएको त मरेकै जुन भयो, रियाक्सन सियाक्सन त्यस्तै भयो साथीहरू। ल त्यही हो, आजको दिन पनि अब यताउता गरियो।
रियाक्सनमै गयो, रियाक्सनमै गयो, सेक्सनमै गयो त।
बस्नु यहाँ, यहाँ बस्नु, के भयो अरे?
ल्या त्यो भनेको चाहिँ के भन्नु फेस एक्सन भनेको चाहिँ?
के हो त्यो अनि त्यो त के कता आइ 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 मरे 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 भन्नु त अनि
अन्त अरू मान्छेले त आइया मऱ्यो कि मऱ्यो भनेर हुर्कै हुन्छ,
आँसु निकाल्छ, आँसु आँसु आउँछ।
त्यो नाटक पारेको,
आँसु निकाल्छ अन्त।
नाटक पारेको।
के त्यतिखेर चाहिँ आँखामा पानी हाल्छ कि भिक्स दल्छ?
खै के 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 साथीहरू, हुन त यस्तो सबैलाई एउटै हुन्छ भन्ने हुन्न। अब उनीहरूलाई दुखे पनि होला, कतिलाई दुखे पनि होला, कतिले नाटक पनि पारे होला न। अब त्यही हो, मेरो घर परिवारको कुरा गर्ने भने चाहिँ कसैलाई केही फरक परेन, बालै फरक। मेरो 250 रुपियाँ चाहिँ खोला खोला गयो एउटा रियाक्ट के अरे
कहाँ खोला छ र यहाँ खोलामा जान्छ? खोला त ऊ पर पो छ त, सर्दु खोला त।
आमामा बोलेको सुन्नु न हौ, बोलेको
यहाँ खोला भए पो खोला खोला जान्छ, बरु खेतै खेत गयो भन्न।
बाफ्रे छैन हौ साथीहरू रियाक्सन पनि। बरु बोजूलाई दल्दै गयो रियाक्सन हुन्थ्यो होला। बोजू त्यहाँ साइडमा बसेर साथीहरू रक्सी खाँदै हुनुहुन्छ। र साथीहरू त्यही हो, अब आज बिहानदेखि के के गरेँ, अहिलेसम्म के के भयो त्यो चाहिँ तपाईँहरूले हेर्नै हाल्नुभयो। अनि यतिखेरसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अनि अहिलेसम्म चाहिँ भिडियोलाई लाइक गर्नुभएको छ भने चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। हजुरहरूले पनि यस्तो फेस मास्क लगाउनु भएको छ कि छैन? धेरैजनाले चाहिँ लगाइ पनि सक्नुभएको होला। अनि तपाईँहरू लगाउनु हुनेहरूलाई चाहिँ कतिको दुख्यो त त्यो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला साथीहरू है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने र मेरो च्यानललाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अनि भन्दै भन्दै आजको भिडियो चाहिँ म यतैतिर एन्ड गर्न चाहन्छु है। सो भेट्न पर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.